भाइ आउनुभएको छ, कहाँ घर कहाँ अरे?
मेरो पाल्पा।
पाल्पा है।
हजुर।
अनि देशमा छौ विदेशमा?
म बाहिर छु।
कहाँबाट?
बाहिर म मलेसिया।
कहिले आएको थियो हाम्रोमा?
म यहाँभन्दा 15 दिन अगाडि होला सायद, समथिङ 15।
15 अगाडि आउनुभएको थियो। समस्या उहाँ के के थियो?
मेरो इन्डोस्कोपी पनि गरेको अनि एलएफटी पनि गरेको।
समस्या के थियो?
समस्या चाहिँ मेरो पेट दुख्ने थियो। अनि यहाँ चेक गराउँदाखेरि पनि खासै त्यस्तो नर्मलै देखियो ग्यास्ट्रिक।
एन्डोस्कोपी उहाँ गएको थियो। एन्डोस्कोपीमा चाहिँ उहाँको अल्सरहरू देखेको थिएन। हामीले गाउँले भाषामा चाहिँ बिग्रेको ग्यास्ट्रिक भन्छौँ या अङ्ग्रेजीमा चाहिँ हामीले इरोसिभ एन्ट्रल ग्यास्ट्राइटिस भन्थ्यौँ। र उहाँको चाहिँ के भन्छ, हामीले औषधि दिएको थियौँ। इभन त्यो औषधि के अरे त्यो औषधि मिलाएर 15 दिनमा आउनुहोस् भनेको थियो, किन उहाँलाई फेरि फर्किहाल्नु पर्ने हुनाले मलेसियामा होइन, अरूलाई भयो हामीले एक महिना आइज भन्थ्यौँ।
हजुर, म बाहिर चाँडै नै।
अनि पहिला समस्या 10 थियो भने अहिले कति कम भइसक्यो होला?
हजुर,
पहिलाको समस्या 10 थियो भने अहिले कति कम भएछ होला?
पहिला 10 थियो भने अहिले त 5 भयो, ल 50-50 भएछ।
50 जति भएछ। तर अब यो औषधि भेट्छ भन्ने आश लाग्छ नि होइन?
मलाई त्यही भएर फेरि एकचोटि आएर तपाईँको सल्लाह लिएर अनि सल्लाहको
अझै 100को त्यो 10को 50को 50लाई 100 गरेर जाम भन्ने जस्तो भएछ कि अब यो औषधि भेट्छ भने मनोबल बढेको छ अब
मलाई त अब यो औषधि फेरि थपेर खायो भने यो औषधिले काम गर्छ जस्तो मलाई लागिरहेको छ।
भन्ने लाग्छ होइन? अनि कहिले फर्किँदैछौ मलेसिया?
म अब 6 तारिकको फर्किँदैछु।
सताकमा जस्तो कन्फिडेन्स आएको छ नि त होइन?
हजुर।
अनि खानपान के के गरिरहेको छौ नेपाल आएपछि?
कन्फिडेन्स आएको छ। खानपान त अब नर्मल त्यही गाउँघरमा पाक्ने दाल भात सब्जी त्यही हो।
त्यो पचेछ नि, त्यो खाना मिलेछ नि, माछ मासुहरू खायो?
त्यो ठिकै छ। माछा मासु कहिलेकाहीँ अब त्यति साह्रो खाँदैन, त्यही पनि अब नेपाल आएपछि अब कहिलेकाहीँ मोमो चाउमिन बाहिर फुडहरू खासै खाँदैन।
नेपाल आएपछि खान्छ खाँदैन? खाना मिलेछ नि। अनि मोमो चाउमिनहरू खायो? नेपाल त फेरि आउने चाहिँ मोमो चाउमिन खाऊँ भन्छ नि त।
होइन, सुरु सुरुमा त म यो यहाँ चेकअप नगराइकन त मैले खाएँ नि त। चेकअप गराइसकेपछि तपाईँको सल्लाह अनुसारले चाहिँ बाहिरको फुडहरू नखानु भनिसकेपछि मैले बाहिरको फुडहरू चाहिँ घरको त अब सामान्य त्यही दाल भात तरकारी हुन्छ कि होइन, त्यो खाना त्यो
बाहिर खाएको छैन, घरको खाना डराएको छैन, खाना डराएको छैन नि। जे होस्, जे दिएछ नि त्यही खान्छु, खल्लो खाएर भएछ नि। हुन्छ बाबु ल, म तिम्रो औषधि थोरै 2-3 महिना थपिदिन्छु, त्यस्तो आत्तिनु पर्दैन।
हजुर हजुर
केही गाह्रो साह्रो भयो भने चाहिँ हामीलाई यो फेसबुक पेजमा मेसेज गर्नु होइन, तिमीलाई थाहा छ नि होइन, हाम्रो फेसबुक पेजमा मेसेज गर्नु।
हजुर हजुर हजुर।
केही गाह्रो छ भने म तिमीलाई औषधि दिन्छु।
यहाँबाट पनि परामर्श लिन सकिन्छ होइन सर?
त्यही होइन, फेसबुक पेजमा मेसेज गर्नु र मेसेज गर्दाखेरि चाहिँ सर म मलेसियाबाट आएको भाइ भनेर भन्नु होइन।
हजुर
र त्यसो मेरो रिपोर्ट यो आएको थियो, यो फोटो खिच्नु सबैको, अनि बल्ल आफ्नो समस्या लेख्नु र मेरो समस्या यस्तो थियो र अहिले यस्तो छ भनेर लेख्नु कि त्यो भएर म तिमीसँग भएको औषधि नै यो घटा त्यो बढा भनिदिन सक्छु।
हजुर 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 हजुर
र साथमा एउटा दुइटा औषधि एक्स्ट्रा पनि दिनेवाला छ, एक्स्ट्रा औषधि ब्याकअप राखिराख्नु, गाह्रो भएमा लिनु, त्यो तल औषधि पसलले बताइन्छ है।
हजुर हुन्छ हुन्छ हुन्छ।
हुन्छ, खुसी छौ नि होइन, राम्रै भएको छ नि होइन है।
एकदमै खुसी छु। हजुर हजुर
ल टाढोबाट आएको छ पाल्पादेखि, तिमी राम्रो भइहाल्छ। ल के पऱ्यो मेसेज गर्नु है।
हस्।
अनि अरू मान्छेहरूलाई के छ के भन्न चाहन्छौ हाम्रो आउनेलाई?
अरू मान्छेलाई अब त्यस्तै मेरो जस्तै अब समस्याहरू अथवा चाहिँ पेट सम्बन्धी कुनै पनि समस्या छ भने यहाँ आएर एकचोटि डक्टर साहबलाई भेटेर चेकअप गराएर जानु होला भन्न चाहन्छु म चाहिँ।
सबैले हाम्रो ठेगाना कहाँ छ सोध्नुहुन्छ, तिमीलाई भन्न सक्छौ ठेगाना?
होइन, म मेरो गाउँतिर पनि मैले सोधेको थिएँ मलाई होइन, पाल्पा के अरे पाल्पा के अरे पोखरा कुन ठाउँ गएको भनेर सोध्नु भएको थियो। अनि पोखरा चाहिँ मुस्ताङ चोक भन्ने ठाउँमा रहेछ। म पनि लोकेसन हेरेर गएको त्यहाँ गएर।
मुस्ताङ चोक, मुस्ताङ चोकबाट 100 मिटर तल बिरौटा जाने बाटोमा। संस्थाको नाम, हाम्रो संस्थाको नाम ग्यास्ट्रो केयर।
हजुर, ग्यास्ट्रो केयर। हजुर, नेपाल पेट तथा कलेजो उपचार केन्द्र।
हामी नेपाली नाम पनि लेख्छौँ होइन, पेट तथा कलेजो रोग उपचार केन्द्र भनेर होइन, ठुलो भित्तामा राखेको छौँ होइन, ग्यास्ट्रो केयर पेट तथा कलेजो रोग उपचार केन्द्र।
हजुर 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 हजुर।
हुन्छ बल, राम्ररी जानु, ढुक्क भएर जानु है। धन्यवाद।